जुन मान्छेको जग्गा जमिन छ, हरुवाको छोरी ल्याऊ, हरुवाको छोरी किनकि धेरै काम गर्नेवाला हुन्छ, हरुवाको छोरी लिनुपर्छ, त्यसले काम सिक्या हुन्छ।
अँ। उहुँ।
धनीको छोरी कस्तो भने अलिकति पढ्न जान्छ, घरमा सम्पत्ति छ, कामै गर्दैन, सुँगुरले दही खान नसकेर ज्यानै फाटेर मार्यो, मर्यो। त्यो दही अब मान्छेले खाँदा खाँदा यो अमिलो छ, खाँदैन, बरु सुँगुरलाई हालिदेऊ।
ए भन।
हुँदा हुँदै त्यो सुँगुर पनि दही खाँदा खाँदा ज्यान फाटेर मर्यो। हेर्नुहोस्, फेरि भोलिपल्ट फेरि खेल्ने, दुई तिन घर फेरि रक्सी खाने, फेरि सुत्ने गर्दा गर्दै अनि फागु पूर्णिमा पुग्थ्यो।
उहुँ। उहुँ। उहुँ।
फागु पूर्णिमामा चाहिँ झनै चाहिँ फागु पूर्णिमाभन्दा पहिल्यै चिर पोल्ने दिनमा पहिला चिर पोल्नलाई
उहुँ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिवप्रसाद भूषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज अर्को एउटा विशेष व्यक्तित्वलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ, जसले लामो समयदेखिबाट आफूलाई समाज सेवामा समर्पित गर्नुभएको छ। विभिन्न क्षेत्रमा कुशल नेतृत्व पनि गरिसक्नुभएका एउटा चितवनका सबैभन्दा पुराना आदिवासीको रूपमा चिनिने थारू जातिहरूको संरक्षणको लागि र संस्कृति प्रवर्धनको लागि पनि उहाँले खेल्नुभएको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्ता विशेष व्यक्तित्वलाई आजको कार्यक्रममा हामी स्वागत गर्दैछौँ। उहाँ हुनुहुन्छ कानुन चौधरी। काका, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हुन्छ,
आरामै हुनुहुन्छ?
आराम।
अनि आजभरि केमा व्यस्त हुनुहुन्छ हजुर?
आजभोलि म यही काठको काम गर्छु।
काठको काम गर्नुहुन्छ?
हजुर, अब केही उपाय नलाएर अब एउटा काम गरेर खानु पर्यो। त्यतिकै घरमा बस्दा अब बुढो भएपछि थला पर्न डर हुन्छ, बिस्तारै बिस्तारै पसिना पनि आउँछ यता त्यता।
उमेरले कति वर्ष हुनुभयो अहिले हजुर?
उमेरको म अहिलेसम्म 65मा लागेको छु।
65 वर्षमा लाग्नुभयो है।
हजुर
त्यो पहिला पहिला त चौधरीहरूले कहिले जन्मेको भन्दाखेरि बाढी आउँदाको साल यस्तो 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 भन्ने चलन थियो अरे नि, के हो काका त्यो?
हजुर हजुर, त्यो पहिला प्राय चाहिँ थारूहरू चाहिँ पढे लेखाका हुन्थेन।
हजुर।
अब इन्डियाबाट मास्टर चोरेर ल्याएर अब तपाईँको धानको जेउरा तिरेर वर्षको 4 मुरी धान दिएर भित्री रूपमा पढाउने गर्थ्यो।
अह अह अह
अलिअलि त्यही हल्का पुरानो पढाइ पढ्थ्यो।
पुरानो पढाइ पढ्थ्यो।
हजुर,
त्यो कसले मुखियाले व्यवस्था गर्ने गर्नुहुन्थ्यो कि?
मुखिया भनौँ गाउँको जुन समनिया भन्थ्यो, समनियालाई पठाउँथ्यो जिम्मेदारले।
हजुर।
अनि उसलाई अब भाडा तिरेर हुन्छ कि कसरी हुन्छ, ल्याएर घरमा डेरा दिएर उसलाई खानासाना जम्मै व्यवस्था दिएर अनि पढाउने गर्थ्यो।
काका हजुर जन्मिनु भएको चाहिँ कहाँ?
म जन्मिनु भएका के अरे भएको यहीँ दोरङ्गी नै हो।
दोरङ्गी नै हो। हजुर को बाल्यकालको कुनै त्यस्तो चाहिँ एउटा अविस्मरणीय घटना कुनै याद छ?
घटनाहरू त्यस्तो त मलाई त्यति याद छैन।
मतलब एकदम खुसी भएको बच्चा केटाकेटीपन हुँदाखेरि जुन कुराले अहिले पनि हजुरलाई खुसी बनाउँछ?
त्यति बेला मलाई त्यो याद भएन। त्यो बच्चा बच्ची भएको त अब हामीले अब सानो हुँदाखेरि
के खेल्नुहुन्थ्यो त्यति बेला?
हामी खेल्ने भनेको त यही कबार्दी अनि नुनझुर भन्थ्यो।
अह अह त्यो नुनजुर भने चाहिँ कस्तो हुन्छ?
त्यो हामीले चाहिँ खेतको गारामा यस्तो चाहिँ धर्को लाउँथ्यौँ, धर्को लाएर अनि त्यसैमा चाहिँ खेल्ने गर्थ्यौँ हामी।
अह ए त्यो खुट्टे खेल्ने भने जस्तै हो?
त्यस्तै जस्तो।
त्यस्तै जस्तो हो।
हजुर
त्यो पहिला पहिला हजुरहरू सानो सानो हुँदाखेरि त खोप्पी खेल्ने, डन्डी बियो खेल्ने, अनि त्यसपछि गएर चाहिँ अरू के के कबर्दी खेल्ने, यस्ता यस्ता चलनहरू बढी हुन्थे भन्छन् नि
हजुर, बढी हुन्थ्यो, त्यही चलन थियो।
है। हजुर पनि खेल्नुभयो है?
खेलेँ।
त्यो बाल्यकालका हजुरका साथीहरू कहाँ छन् अहिले?
साथीहरू कोही अब मरिसके, कोही अब छँदैछ। अब प्राय चाहिँ ओल्ला गाउँ, पल्ला गाउँ, बछ्यौली, मैनाहा, पडरिया यस्तै यस्तै साथी बनाउँथ्यौँ हामी गोरु चराउँदाखेरि। अनि पानी लान के अरे पानी सानी खुवाउनलाई कि ढुम्रे खोला ल्याउनु पर्थ्यो कि एकैचोटि बुढी राप्तीमा उता पडरिया घाटमा पानी गोरुलाई खुवाउन पनि गाह्रो हुन्थ्यो। त्यतिखेर पानी नै हुन्थेन।
खोला नपुर्याए पानी पाउँथेन। त्यति बेलाको हामीले गोठालो हुँदा एकदमै गाह्रो हुन्थ्यो। अब बाली नाली तपाईँको भन्ने कुरोमा धान एक बाली लाउँथ्यो, अनि तोरी भनेको तपाईँको त्यो के अरे धुसी जग्गामा मात्रै, मकै छरेको ठाउँमा मात्रै तोरी लाउँथ्यो। तोरी उखलिसकेपछि छाडा हुन्थ्यो पुरा।
ए
बाली नाली एक धान के अरे एक बाली मात्रै धान हुन्थ्यो त्यति बेला।
तपाईँ केटाकेटी हुँदाखेरिका गाउँघरमा चाहिँ घरहरू कस्ता हुन्थे काका?
हाम्रो त्यति बेला घर भन्दाखेरि खरको छानो अनि खडैको बार माटोले लिपेर त्यस्तै घर बनाउँथ्यो हामीले।
अनि त्यति बेला जङ्गली जनावरहरू पनि त आउँथ्यो होला, ती कच्ची घरहरूमा आफूलाई जोगाउनलाई कतिको गाह्रो थियो?
आउँथ्यो, हामीलाई गाह्रो हुन्थ्यो। हेर्नुहोस् त हाम्रो कस्तो भने पहिलाको चलनमा मचान हाल्ने अनि चारैपट्टि खन्दक हाल्ने, त्यो मचानलाई हात्तीले पनि छुन नसकोस्, अनि त्यसमा तपाईँको चारै दिशामा धुनी हालिदिने, आगो सल्काएर अनि गाउँभरिको मिलेर त्यहाँ गएर सुत्ने। कसको जग्गामा अब गैँडा पस्यो अथवा हात्ती पस्यो अनि डन्टा लिएर राँको लिएर अनि सबै मिलेर धपाउन जाने, त्यस्तो गर्ने गर्थ्यो। अब छेउछाउमा ज्यादै है लाग्ने ठाउँमा अब कोदालोले खन्दक खनेर तपाईँको अनि बल्ल बल्ल बाली जोगाएर खाना पाउँथ्यो।
ए भनेको ठुल्ठुला खाल्टा खनिदिएपछि जनावरहरू चाहिँ बालीमा नआउने।
हजुर, ठुल्ठुलो खाल्टा। हजुर,
ए ए ओके ओके। अनि काका त्यो हाम्रो थारू संस्कृतिमा यो बच्चाहरूको नाम राख्ने चलन चाहिँ कसरी हुन्छ नि?
हाम्रो चाहिँ प्राय थारूहरूको नाम राख्नलाई जस्तै कि अब शुक्रबारको जन्मियो शुक्रामरे, अब साल कुन हो केही थाहा नहुने, पढे लेखाको थिएन, त्यत्तिकै हाँचुवाको भरमा फलानो महिनामा जन्मियो, जस्तै पुसमा जन्मियो पुसना नाम रे, फागुनमा जन्मियो फागुना, त्यस्तै त्यस्तै नामहरू राख्थे।
थाहा नहुने थिएन। हजुर हजुर। ए हजुर, राख्ने गर्नुहुन्थ्यो है।
बुधबारको जन्मे बुधना रे, त्यस्तै त्यस्तै नामहरू राख्थे।
भनेको त्यो बच्चा जन्मिसकेपछि कति दिनको दिन चाहिँ त्यो न्वारन गर्ने काम हुन्छ?
हामीले 8 दिनमा गर्थ्यौँ।
8 दिनको दिन गर्नुहुन्छ।
हजुर, अहिले पनि त्यही हो।
अहिले पनि त्यही नै हो, त्यही नै हो। अनि त्यो कस्तो प्रक्रिया के हुन्छ? कोही हामीले कसलाई बोलाएर गराउँछौँ त्यो?
हामीले त्यो गुरौ लाउँथ्यौँ, अनि गुरौ पछि प्लस चाहिँ सुढ्याइनी भन्छ। जन्मिने बेलामा चाहिँ पहिल्यै जब भुँडी दुख्न थाल्यो, आइमाईको बच्चा हुने बेला भयो, अनि सुढ्याइनी बोलाउने। सुढ्याइनी भनेपछि त्यो हल्का यसो कतै कतै मछारिदिने, के के गर्ने, तेल सेल हालिदिने, अनि माडमुड गरिदिएपछि बच्चा जन्मिन्थ्यो। अनि जन्मिसकेपछि तपाईँको सुढ्याइनीले त्यो नाइटोमा बाँधबुँध गरेर हँसियाले काटेर अनि निकालेर अनि तपाईँको त्यो लाङ्लो भन्छ, लाङ्लोमा ओछ्याउना दिएर अनि लाङ्लोमा सुताउँथ्यौँ हामीले।
लाङ्लो भने नाङ्लो कि?
लाङ्लैमा, लाङ्लोमा।
ए नाङ्लोमै, ए नाङ्लोमै सुताउने।
हजुर,
ए ओके। अनि त्यो विवाह गर्ने चाहिँ कस्तो छ विधि, के हुन्छ काका?
बिहे गर्ने बेलामा हाम्रो चाहिँ कस्तो भने अब जस्तै अब माइतपट्टिको बाउ अनि दुलापट्टिको बाउ दुइटैको, अनि एउटा नारद मुनि भन्नुहुन्छ नि, हामीले पुठार भन्छ, पुठार राख्ने, ल तपाईँको छोरी मलाई मेरो छोरोलाई ठिक्क हुन्छ भनेर कुरा राख्थे।
पिठार, ओके।
अनि त्यहाँपछि पुठार राखेर पुठारलाई पठाउँथ्यो, ल फलानुको छोरी मेरो छोरोलाई ठिक्क हुन्छ, गएर यसो सोधिदिनु। अनि पुठार गएर सोध्थ्यो। सोधिसकेपछि लौ न मेरो छोरोलाई अब दुलही बनाउनु पर्यो, मेरो छोरो ठिक्क हुन्छ तपाईँको छोरीलाई भनेर पुठार राख्दाखेरि अनि लारचाल गर्दाखेरि कुराहरू मिलिसकेपछि ल अब कुराकानी मिल्यो, कुन महिनामा बिहे गर्ने त? फागुन महिनामा रे। फागुनमा चाहिँ चौधरीहरूको प्राय चाहिँ फागुन महिनामा बिहे गर्थ्यो। अनि बिहे गर्दाखेरि तपाईँको कस्तो भने एउटा खसी छोरीपट्टिको बाउलाई अनिवार्य दिन पर्ने।
ए
अनि जन्ती जानेलाई दुईटा पुरुष दुईटा केटी त्यो खसी डोर्याएर अनि भारमा चामल अब के के चाहिन्छ त्यहाँ, अब कपडाहरू सबै झोकी बहिँगा लिएर भारमा बोकेर खसी डोर्याउँदै अनि उसको घरमा जन्ती जान्थ्यो, छोरीको घरमा।
ए आफैले लिएर जाने।
हजुर, आफै लिएर,
ए भनेको त्यो जन्तीले खाने त्यो खसी र चाहिँ चामल चाहिने सबै चिजहरू पहिला लिएर जाने चलन थियो।
हजुर सबै लिएर जान्थ्यो।
अहिले त्यो चलन हजुर रक्सी पनि हजुर।
अनि त्यो बोटरामा रक्सी, एक बोटरा रक्सी भन्थ्यो बोटरा, त्यसमा एक बोटरा रक्सी पनि लान पर्ने। सबै तपाईँको त्यो दुलहीले खाने कुरो मिठाई भयो, अब के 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 प्रसाद जम्मै यत्रो यत्रो पोका बाँधेर एउटा डालोमा भरि पठाउँथ्यो। त्यसमा चाहिँ त्यो अहिले छुट्यो, हेर्नुहोस्, सकियो छैन।
अहिले पनि त्यो चलन छ कि बिस्तारै त्यो छुट्यो, सकियो है? कहिलेसम्म थियो काका त्यो?
त्यो हाम्रो पालासम्म थियो,
हजुरको पालामा, हजुरको छोराहरूको पालामा पनि थियो होला नि?
थिएन थिएन,
थिएन। हजुरहरूको पालामा थियो, छोराको पालामा आउँदा लगभग आधा भयो, अहिले सकियो है।
सक्यो।
अनि यसले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ त्यो संस्कृति सकिँदाखेरि?
अनि त्यो भन्दाखेरि तपाईँको कस्तो भने अब एउटा दुईवटा पूर्वको 12 वर्षतिरको बिहे गर्न थाले यता चितवनको, अनि त्यहाँबाट तपाईँको उनीहरूको आफ्नो उताको चलनमा ल्याए, यस्तो गरौँ भनेर जन्ती चाहिँ जानुपर्छ दुलहा समेतको। अनि त्यहाँबाट बल्ल चाहिँ यो दुलहा समेतको जन्ती जान थाले।
अब यो दुलहाले लगाउने पहिरनहरू पनि अलिकति फरक खाले हुन्छन् भन्छन् नि, कस्तो खाले हुन्थ्यो पहिला?
धेरै फरक भयो हेर्नुहोस्। पहिला हामीले धोती लगाएर यहाँ चाहिँ सेतो कपडाको मुडेठा काट्ने, अनि यस्तो यहाँ यस्तो झार्ने, अनि पुरै चाहिँ मर्दानी लगाउने, अनि बल्ल जाने।
त्यो त
दुलै बिचमा उताबाट काठेगाडामा दुलै लिएर आउँथ्यो, अनि बिच बाटोमा जस्तै अब दोरङ्गीबाट बछौलीको दोरङ्गीको बिचमा गएर दुलहा लिएर गएर पोसाक लगाएर अनि त्यहाँ भेट गराएर अनि बल्ल लिएर आउने त्यो चलन थियो।
ए भनेको अनि त्यो दुलहालाई चाहिँ पहिला त त्यो तरबार सरबारहरू पनि चाहिँ गराइन्थ्यो।
जम्मै त्यो जम्मै हजुर।
कस्तो त्यो तरबारहरूको प्रयोग कसरी हुन्थ्यो काका?
तरवारहरू तपाईँको रातो कपडा बेरेर अनि एकजना पछाडि अक्षता सजा हुन्छ, त्यो अक्षता छर्दै अनि दुलहालाई अगाडि लिएर तरवार राखेर अनि एउटा आइमाई अथवा केटी एक गाग्रो पानी अनि कलश लिएर छेउमा अनि यस्तो कपडाको यस्तो डोलाउँदै लान्थ्यो।
तर अहिले अब त्यो मात्रै लान्थ्यो भन्ने हो, अब अहिले छैन त्यस्तो।
हजुर, त्यो छैन,
अहिले नयाँ नयाँ पुस्ताले त्यो खाले खोजी गरेको कहीँ पाउनुहुन्छ कि नै? म पुरानो हिसाबले अब मेरो संस्कृति बच्ने गरी चाहिँ मेरो विवाह गर्छु भन्ने कोही त्यस्ता छोरा नातिहरू भेटिएनन्
छैन अहिले हेर्नुहोस्, अहिले छैन।
है? अहिले थियो।
हाम्रो पालामा चाहिँ थियो।
ए ओके। अब किन यो चाहिँ हजुरहरूले त्यसलाई यो हाम्रो संस्कृति बचाउनुपर्छ भन्ने त्यहाँ चाहिँ बुझाउन नसकेको अवस्था पो हो कि?
अब कस्तो भनौँ कस्तो, अब मान्छेहरूले आजकल त्यो छोडिसके, अब बाहुन छेत्रीकै चलनमा गए भनौँ न, आफ्नो चलन छोडेर बाहुन छेत्रीको चलनमा, बाहुन छेत्रीको देखादेखीमा जस्तो चलाएको छ त्यस्तै चलेको छ।
भने संसार जे जता चलेको छ उतैतिर चाहिँ लागेको अवस्था रह्यो, चलेर रह्यो।
हजुर हजुर, त्यही नै चलेको छ।
काका अनि यो मृत्यु संस्कार चाहिँ कस्तो हुन्छ नि, के के छ? जस्तो मान्छे यदि मान्छे कोही बित्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको त्यो कर्महरू गरिन्छ?
मृत्यु संस्कारमा हाम्रो चाहिँ अब मरिसक्यो मान्छे, मरिसकेपछि अब छोरीहरू बहिनीहरू कति छ जे जति त्यसलाई बोलायो। जस्तै अब एकछिन हाम्रो भित्रै मर्छ, बाहिर निकाल्ने चलन थिएन, जहाँ मऱ्यो भित्रै राख्थ्यो।
थिएन। ए
अनि छोरी चेली बेटी आएर हातमा पैसा जति हुन्छ 10 रुपियाँ 100 रुपियाँ हातमा राखिदिन्थ्यो। अनि त्यहाँबाट अनि काँचो बाँस काटेर पलङ बाँधेर अनि त्यसलाई बल्ल बाहिर निकाल्थे, अनि बल्ल सुताएर अनि त्यसलाई बोकेरै लाने चलन थियो, तर यो डढाउने सढाउने चलन थिएन।
थिएन। ए
अनि लगेर खाल्टो खनेर पुरपार गरेर आउँथे घर। अनि त्यहाँबाट आएर अनि बल्ल चाहिँ यो कतिजना उसको परिवारमा पटदारी छ नजिकको, उसलाई बोलाएर बेलुकासम्म अब ल फलानो बित्यो, 1 लिटर 1 मानो दुध लिएर आउनु, आज दुधमुख थाल्ने भनेर चाहिँ आजबाट नुन बार्न पर्यो भनेर चाहिँ थाहा दिन्थ्यो। अनि त्यहाँबाट बल्ल चाहिँ क्रियाको सुरु हुन्थ्यो। अनि क्रिया हाम्रो कस्तो भने पहिल्यै त्यो जुन ठाउँमा मर्यो केराको पात ल्याएर धानको ऊ फुटाएर मकैको फुल जस्तो, अनि दुध र त्यो केराको पात राखेर दुध र त्यो फुल राखिदिएर अनि बल्ल क्रियाको सुरुवात हुन्थ्यो।
कति दिनसम्म चाहिँ त्यो प्रक्रिया जान्छ?
त्यो पहिलो दिनमा
पहिलो दिनमा। र कति दिनसम्म गरिन्छ काका त्यो?
त्यो हाम्रो 13 दिन हो।
13 दिन हुन्छ। त्यो अम्किने बेलामा चाहिँ 13औँ दिनको दिन के के गर्छौँ हामीले?
हजुर, 13औँ दिनको दिनमा हामीले चाहिँ चेलीबेटीहरूलाई ल बोका हाम्रो लाउने चलन छ, चेलीहरूले एउटा एउटा बोका लाग्छ है भनेर चाहिँ पहिले न्युता हामी गर्थ्यौँ। अनि बोका लाउने चलन अब लाउने त सकिने दिनमा चाहिँ बाहुनै लाउने हो, तर जेठी छोरीको बोका चाहिँ पहिल्यै सुरुमा बाहुनले जस्तै अब पानी छर्किदियो ज्यानमा, अनि बल्ल त्यो जेठी छोरीको बोकालाई काटेर त्यसलाई सुरुवातमा त्यसको अलिकति रौँ लिएर गएर अनि बल्ल घाटमा गएर त्यो तर्पण गरेर अनि बल्ल त्यो मासु पकाउन सुरु हुन्थ्यो।
ए भनेको चाहिँ छोरीले चाहिँ त्यो बा अथवा आमा बित्नुभयो भने 13औँ दिनको दिन चाहिँ एउटा बोका, खसी होइन बोका चाहिँ लिएर आउनुपर्ने त्यो जिम्मेवारी जेठी छोरीको।
हजुर हजुर हजुर, बोका बोका जेठी छोरीको फेरि। हजुर,
हजुर हजुर। यो के छ, 13औँ दिनसम्म सब फरक फरक दिन फरक खाले कार्यक्रमहरू हुन्छन् कि पहिलो दिन र अन्तिम दिन चाहिँ विशेष हुन्छ काका?
त्यो हाम्रो एउटै हो। प्राय चाहिँ 12औँ दिनमा नुन बार्ने, 13औँ दिनमा बाहुन लाएर 13औँ दिनमा सकिने दिनमा राति आएर जस्तै अब कोही नाच पनि लाउँछ, कोही एकतारे भन्छ तमौरा, त्यो गानाहरू भनौँ अब रात काट्नलाई गर्ने चलन थियो पहिला हाम्रो।
काका त्यो मान्छे जस्तो त्यो क्रिया बसेको 13औँ दिनसम्म गरिने, त्यो 13औँ दिनको कर्म गर्दा त्यो झुम्रा नाच नाचिन्छ भन्छन् नि, के हो त्यो कुरा?
झुम्रा नाच हाम्रो लास्टको दिनमा।
ए लास्टको दिन चाहिँ झुम्रा नाच नाच्ने हो।
हजुर हजुर,
ए त्यो झुम्रा नाच नाच्नुको कारण चाहिँ के हो?
हाम्रो कस्तो भने त्यो एउटा सेतो कपडा किनेर जुन कोठामा मरेको थियो त्यो कोठामा राति गएर तपाईँको चामलको पिठो बनाएर यस्तो घेरा दिएर उसलाई चाहिँ ओछ्याउना बिचमा लाएर अब त्यो कपडाले बारिदिने, अनि मासु माछा भात अब के छ दही दुध सबै राखिदिने त्यो ओछ्याउनाको आडमा।
ए ए ओके।
कहीँ राति आएर त्यसले आयो कि आज त्यो पिठोमा टेके होला भनेर चाहिँ अनि नाच रातभरि नाच्यो, अनि बिहान गएर नचनियाहरू हेर्न जाने, त्यो खायो कि खाएन, आथ्यो कि थिएन भन्ने चाहिँ त्यो एउटा प्रभाव त्यस्तो राख्थ्यो।
त्यो आयो भने के हुने, नआयो भने के हुने भन्ने त्यस्तो केही छ?
थिएन त्यो अब आयो कि अब आएन त्यो मतलबै हुन्थेन।
त्यस्तो केही थियो?
तर कोही अब त्यस्तै अब बिरालो आएर पनि खाइदिन्थ्यो, केही न केही आएर चाहिँ खान्थ्यो होला, ल आज आथ्यो रे अब आजबाट आउँदैन भन्ने चाहिँ त्यो एउटा चलन थियो।
केही न केही त आउँथ्यो होला। चलन छ। माछा मासु पछि मुसो आउला, बिरालो आउला, अरू केही आउला होइन, केही न केही चिज आउला, तर जे आयो भने पनि त पितृ नै आएको हो भन्ने चाहिँ बुझाइ हुने भयो।
हजुर, मुसा खाला त्यो। हजुर हजुर,
अनि काका यो हाम्रा चौधरीका चाहिँ मुख्य खानाहरू चाहिँ के के हुन् नि?
हाम्रो चौधरीहरूको खाना पहिला त अब प्राय चाहिँ यसरी खाँदा चाहिँ घरकै सागपात हो, घरकै आफ्नै लोकल आलु, लोकलै अब फर्सीको सागहरू, यो घिराम्ला सिराम्ला जम्मै लोकल, चिचिन्डो जम्मै चाहिँ प्राय चाहिँ बजारमा हामी किन्थेन, आफ्नै बारी हुन्थ्यो, बारीमा रोपेर बारीमै फलाएर हामी त्यही खान्थ्यौँ। जस्तै अब झरीसरी लायो, चामल छ घरमा, तर आज झरी लायो काम पनि भएन, आज मकै भुटेर खाउँ, मकैसँग बरु रक्सी सक्सी आज पारिदेऊ, मकैसँग रक्सी मिठो हुन्छ रे, भनेर त्यस्तो खान्थ्यौँ।
भनेपछि रक्सी खाने चलन चाहिँ चौधरी समुदायमा सामान्य हो, त्यो चाहिँ चलिआएको चलन, घरमै बनाएर खाने चलन चाहिँ हो।
पहिल्यैदेखिको त्यो चलन लोकलै आफ्नो घरमै पारेको। हजुर
अहिले पनि त्यो चलन छ।
छ, अहिलेसम्म छ।
अनि त्यो पुराना त्यो जुन चाहिँ रीति संस्कृति चाहिँ हराउने, त्यो खानेकुरो चाहिँ रहिरहने चाहिँ किन यस्तो भएछ?
खै के हो यो?
यो के भएको चाहिँ के हो काका? यो खाने चाहिँ होइन, रक्सी खाने कुरो चाहिँ रहिरहने त्यो परम्परा चाहिँ होइन, अन्य कुरा त बाबुबाजेले गरेको कुरा चाहिँ नरहनुको पछाडि चाहिँ यो नयाँ जेनेरेसनलाई त हाम्रो प्रश्न गर्नुपर्ने बेला आएछ नि त।
हजुर रहिरहने। हजुर हामीले अब कस्तो भन्नुहुन्छ भने अब अलिकति अहिलेको जमानामा अब त्यस्तै परेर अब देखासेखीमै बाहुनको जुन चलन आयो त्यही चलनमा प्रायः चाहिँ गए मान्छेहरू। हामीले अब लङ्गौटी लाएर हलो जोत्थ्यौँ, अहिले चाहिँ अब हलो सलो अब छैन, ट्र्याक्टरको भरमा खेती गर्ने, सबै अब विकासीको चलन आए।
गर्ने हजुर।
अब पानी हामीले अब बनवारी गरेर कुलो लाउँथ्यौँ, अहिले मोटरको चलन आयो, जेनरेटरको चलन आयो। अब खेती नै अब पहिलाको भन्दा अब अर्कै खालको भए। अब एक बाली धान लाउँथ्यो, दुई बाली धान हुने भयो अहिले झन्।
प्रविधिले त सजिलो पनि त बनाएछ नि।
हजुर सजिलो बनायो।
हजुर,
अब के गर्ने, अब देखासेखीमा अब जे चलन आयो त्यही नै गर्नु परेछ,
राम्रो कुरालाई पनि लिनु पर्यो र पुराना राम्रा कुरालाई पनि फेरि चाहिँ नयाँ राम्रालाई पनि लिने, पुराना राम्रालाई पनि सँगै लिएर जान पाए अझ राम्रो हुन्थ्यो होला।
लिनु पर्थ्यो। हजुर
काकाको हजुरको चाहिँ दाजुभाइ कतिजना?
हामी दाजुभाइ चार भाइ,
4 भाइ हुनुहुन्छ, सबै यहीँ बछौलीमै हुनुहुन्छ, दोरङ्गीमै हुनुहुन्छ।
होइन एउटै गाउँ दोरङ्गीमा।
अनि काकाको चाहिँ छोराछोरी कतिजना?
मेरो छोराछोरी 3टा छोरी एउटा छोरो।
3टा छोरी एउटा छोरा है। अनि उहाँहरूले पनि त्यो हजुरको त्यो रीति संस्कृति परम्परालाई फलो गर्नुभएको छ कि छैन?
हजुर
अलिकति पछ्याउनु भएको छ कि छैन?
होइन छ, गरेछ।
गर्नुभएको छ। हजुरले प्रेरणा उहाँहरूलाई गर्नुपर्छ है भनिरहनुहुन्छ।
हजुर हजुर
हजुर त एउटा समुदायको नेता भएर पनि लामो समय काम गर्नुभयो, विशेष गरी स्टिक डान्स कल्चर प्रोग्राम कति वर्ष चलाउनु भयो काका?
हजुर म 25 वर्ष।
25 वर्ष कल्चर कार्यक्रमको चाहिँ हजुर लिडर भएर काम गर्नुभयो है।
हजुर हजुर
त्यो सुरु सुरुका दिनमा त्यो कल्चर कार्यक्रम चलाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो? कहाँ कहाँ गएर हामीले नाच देखाउँथ्यौँ?
हामी अब पहिला अब सुरुमा चाहिँ बोद्रेनी ग्रिन मेन्सन गर्थ्यौँ।
हजुर,
ग्रिन मेन्सन गर्दा गर्दै जङ्गल सफारी गर्थ्यौँ। त्यहाँबाट फेरि अब गर्दा गर्दै जम्मै सौराभरि नै अब होटलको नाम अहिले लिन सकिँदैन, धेरै नै भयो।
सकिँदैन, धेरै छन्।
तर गर्दा गर्दै सबै हामीले गऱ्यौँ।
पहिलोपटक चाहिँ थारू नाच देखाउँदा कति पैसा लिनुभएको थियो काका?
त्यति बेला मैले 300 लिन्थेँ।
300 लिनुहुन्थ्यो।
हजुर हामीले 30 जना हुन्थ्यौँ।
कतिजना जान्थ्यौँ हामी नाच्नलाई? 30जनाले 300 रुपियाँ लिएर चाहिँ नाच देखाउँथ्यौँ है।
300ले। हजुर हजुर
अनि त्यो 10 रुपियाँ लिएर एक दिन नाचेर 10 रुपियाँ लिएर जाँदाखेरि खुसी हुन्थे,
हामीलाई त्यति नै पुग्थ्यो।
पुग्थ्यो है।
हजुर
अनि विदेशीहरूले त अलिअलि टिप्स पनि दिन्थे, डलरहरू पनि आउँथ्यो अरे।
हजुर दिन्थ्यो।
अहिले त त्यस्तो डलर दिने मान्छे त आउँदैन, आउन छोडे भन्छन् नि काका, किन त्यस्तो भयो?
आउँदै छोड्यो, अहिले छोड्यो। अब कस्तो भनौँ कस्तो, अब देशकै हाम्रो ऊ गर्दाखेरि अहिले त्यो आउन छोड्या हो कि के हो, त्यति मैले पहिलाको जस्तो गेस पनि आएको देख्दैन। पहिला चाहिँ टायर गाडामा लिएर हामी गेसलाई बोकेर अब थारूहरूको घर हाम्रो प्रायः चाहिँ खरको हुन्थ्यो, त्यस्ता त्यस्ता घरहरू हामी देखाउन लान्थ्यौँ। त्यो अहिले अब खरको घर पनि छैन, अब त्यस्तो खालको गेस आउन पनि छोड्यो।
काका त्यो कल्चर प्रोग्राम देखाउँदा हामीले कतिवटा नाचहरू देखाउँछौँ नि।
हामीले चाहिँ सुरुमा त्यो लट्ठी नाच देखाउँछौँ, अनि त्यसपछि डम्फु, अनि डम्फुपछि ठेकरा, ठेकरापछि तपाईँको झुम्रा, झुम्रापछि लास्टमा फायर डान्स।
ठेक्रा, झुम्रा, फायर डान्स देखाउनुहुन्छ।
हजुर
अनि लास्टमा त झिल्ली डान्स होइन र?
झिली डान्स। हजुर लास्टमा।
झिल्ली डान्समा पनि देखाउनुहुन्छ। काका यो स्टिक डान्स चाहिँ कसरी सुरुवात भएको?
यो सुरुवात हाम्रो कसरी भएको भन्नुहुन्छ भने पहिला कुलोमा पानी लिन जाँदाखेरि जस्तै हाम्रो मुहान झुवानीतिर छ, पडरियातिर छ, अब त्यहाँ पानी राति जानु पर्थ्यो लिन। रातमा जाँदाखेरि लडाइँ हुनसक्छ अर्को गाउँसँग, होइन यो हल्का लाठी सिक्नै पर्छ। इन्डियाको चलन लाठी खेल्ने चाहिँ परम्परा पहिला हाम्रो चौधरीहरू इन्डिया गएर सिक्थे, एउटा दुईवटा सिकेर आए। अनि त्यो चलन हाम्रो चाहिँ पहिल्यैदेखिको होइन। त्यो कुलोमा जाँदाखेरि लडाइँ हुन्छ, यसो लट्ठी सिक्नै पर्छ। सिकेपछि त कोही अब उनीहरू तिनजना होला, म एक्लै हुन्छु, एउटा लट्ठीले नि भ्याउँछुन् तिनजनालाई भनेर चाहिँ हामी सिक्ने गर्थ्यौँ।
भनेको हजुरहरूले चाहिँ विशेष गरी कुलोमा पानी लगाउन जाँदा वल्लो पल्लो गाउँबिच झगडा हुनसक्छ भनेर आफू सुरक्षित हुनको लागि सँगसँगै अब राति जाँदा त जङ्गली जनावरहरू पनि आउँछन् होला, तिनलाई खेद्नको लागि पनि त्यो लठीले काम गर्ने भयो।
हजुर, झगडा हुन सक्छ। हजुर, आउँछ, खेद्नलाई पनि हो। हजुर,
काका, यो हजुरले 25 वर्षसम्म नाच गरिरहेको एउटा चाहिँ नेता भएर काम गरिरहँदा अनि अहिले चाहिँ फेरि हजुरले त चट्ट छोडिदिनु भयो नि केही वर्ष, किन यस्तो भयो?
मेरो यो कारण कस्तो भयो भने तपाईँको छोड्न त मैले छोड्थिनँ। अहिलेको चलन के आयो भने अब एक पढ्ने जति केटा पढ्न जान्छन्, त्योभन्दा अलि उमेर ठुलो हुने बित्तिकै सिकाए सिकाए विदेश भागिदिने, सिकाए सिकाए विदेश भागिदिने। अनि हुँदै जाँदा मैले चाहिँ समेट्न सकेन केटाहरूलाई। त्यस कारणले अब गाली मात्रै खाने भयो म। अब केटाहरूलाई अर्काको छोराछोरी पिटौँ भने नहुने, कसरी पिट्ने, अब भन्दा टेर्दैन। अब पढेको बच्चालाई बिगारौँ भने त्यो पनि नहुने।
नहुने
त्यस कारणले बरु गाली खानुभन्दा बरु छोडिदिन्छु भनेर मैले छोडेको।
भनेपछि देशको अवस्थाको कारणले गर्दा 25 वर्षसम्म हजुरले गरेको चाहिँ एउटा नेतृत्वलाई छोड्नु पर्दा कतिको दुःख लागेको छ काका?
दुःख त दुःखै लागेछ, किनकि दुई चार पैसा आउँथ्यो, सबैलाई हुन्थ्यो, नुन तेल बाटो चल्थ्यो, चलिराखेको थियो।
है?
तर केटाहरू बुझ्दैन, ए यो बुढो खालि त्यस्तै मलाई गाली गर्छ हेन तेन। पैसा पाएको त त्यो थाहा छैन, पैसा त आफैलाई काम लाग्ने हो।
हो,
त्यो केटाहरू त्यो कुरा बुझ्दैन हेर्नुहोस्। त्यस कारणले मैले नि अब किन गाली मात्रै खाने, होटेलमा जाँदाखेरि खोइ त खेलाडी आयो भनेर चाहिँ गाली खान त मैले पर्यो,
लिडरले जिम्मेवारी लिनु पर्यो।
जिम्मेवारी हो। त्यस कारणले मैले छोडेको कारण यसरी हो।
अनि हजुरले त्यो एउटा महिला टिम पनि बनाइदिएर छोड्नुभयो नि होइन? आफूले गरिराखेको काम आफूले छोड्दा महिलाहरूलाई सिकाएर एउटा महिलाको टिम बनाइदिएर चाहिँ छोड्नु भएको छ।
हजुर हजुर हजुर
संस्कृति हजुरले हस्तान्तरण पनि गर्नुभयो, हजुरले यो राम्रो काम गर्नुभएको छ। यसको लागि चाहिँ हामी कार्यक्रम कर्मका कुराले यहाँलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछौँ। र त्यो तपाईँले चाहिँ निर्माण गरिदिएको टिमले कसरी काम गरेको छ?
हजुर, अहिलेसम्म राम्रै गरेको छ।
राम्रै गरेका छन्, दिदीबहिनीहरू जम्मा भएर गरेका छन्।
हजुर
अब हजुरले चाहिँ केटाहरू चाहिँ सबै विदेश जाने भयो, बरु चाहिँ महिलालाई जम्मा गरिदिनु पाएदेखि राम्रो गर्थ्यो कि भन्ने लागेर सुरु गरिदिएको हो।
हजुर हजुर, त्यही गरेर सुरुवात गरिदिया हो, अहिलेसम्म चला छ।
अहिलेसम्म चलाएको छन्, राम्रै गरेका छन्।
हजुर, राम्रै गरेको छ।
हजुरलाई धन्यवाद दिए कि दिएनन्?
उनीहरू बोलाउँछ मलाई, तैपनि आइदिनुहोस्, केही नगर्नुहोस्, त्यो होलीको गानाहरू गाइदिनुहोस्, तपाईँलाई पनि भाग दिन्छौँ।
ए
अनि अलिकति मलाई चाहिँ समस्या त्यस्तै भयो, एउटा नातिनी अलि अपाङ्ग भइदियो, त्यसले कारणले मैले त्यो अलि छोडेर जान सक्दैन, त्यस कारणले मैले छोडिदिएको छु।
ए छोडिदिनु भएको छ काका। अनि हजुरले कति वर्षको हुँदा बिहे गर्नुभएको नि?
मैले 34 सालमा बिहे गरेको।
गरेको त कति वर्षको हुनुहुन्थ्यो?
अब जोड्नु 17 सालको मैले जन्म, 17/7/12 को जन्ममिति हो मेरो।
भनेपछि हजुरले 16 पुरा पुगेर 17 वर्ष लाग्दा बिहे गर्नुभयो।
हजुर,
भनेपछि त 17 वर्षमा बिहे त ठिकै हो, ठिकै बेलामा हो।
चौधरीहरूको अलि चाँडै नै बिहे गर्थ्यो पहिला।
तर उहाँ 10-12 वर्षमै गर्थ्यो, हजुरको त 17 वर्षमा भयो।
हजुर, 17 वर्षमा गरेँ।
अनि त्यो विवाह माघी विवाह थियो कि त्यो भागी विवाह थियो?
माघी विवाह हो।
भागी विवाह पनि हुन्छ अरे भन्छन् नि।
हजुर,
भागी विवाहलाई चाहिँ कसरी लिन्छ यो चाहिँ चौधरी समुदाय?
हाम्रो चाहिँ त्यो प्राय यस्तो हुन्थ्यो तपाईँको, जुन मान्छेको जग्गा जमिन छ, हरुवाको छोरी ल्याऊ, हरुवाको छोरी किनकि धेरै काम गर्नेवाला हुन्छ, हरुवाको छोरी लिनुपर्छ, त्यसले काम सिक्या हुन्छ। धनीको छोरी कस्तो भने अलिकति पढ्न जान्छ, घरमा सम्पत्ति छ, कामै गर्दैन, त्यस कारणले बरु हरुवाको छोरी ल्याऊ, त्यो सानैदेखि काम गरेको हुन्छ, जानेको हुन्छ, हरुवाको छोरी ल्याएर राख्थ्यो।
ए, हरुवाको छोरी त जुन जमिनदारले चाहिँ हरुवाको छोरी ल्याउँदा भनेको त एउटा चाहिँ हरुवाको छोरी ल्याएर जमिनदारकोमा राख्दाखेरि त त्यो परिवारलाई पनि सहयोग हुने भयो नि त, होइन?
हजुर हजुर, प्राय चाहिँ त्यस्तो हुन्थ्यो, सहयोग हुने भयो। हजुर
यता जमिनदारकोमा चाहिँ उता नहुँदा यता फलेको चिज छ भने उता परिवार पनि पालिने भयो सजिलो।
हजुर, राम्रो कुरा हो।
यो त साह्रै राम्रो कुरा रहेछ त काका, राम्रो।
पहिला प्राय चाहिँ त्यही नै गर्थ्यो।
ओके। अनि काका हजुरले चाहिँ यति धेरै सङ्घर्ष गर्नुभयो, यो जीवन भनेको चाहिँ के रहेछ काका हजुरको बुझाइमा?
हजुर, जीवन भनेको यस्तै हो। अब पहिला पहिला चाहिँ हाम्रो हजुरबाहरू भनौँ न, ठुलो हजुरबा त 90 वर्ष बाँचेको। अब त्यहाँबाट अब पहिलाको लोकल खाना खान्थ्यो, यता त्यता हुन्थ्यो र लोकल रक्सी दिनकै बेलुका एक गिलास खान्थ्यो, त्यही मान्छे धेरै बाँच्थ्यो। अहिलेका अब भनौँ भन्नुपर्दा त अब जम्मै अब बजारको खानाहरू केही अब जम्मै बजारकै, तरकारीहरू बजारकै, अब कुनै तरकारी लाउँदा औषधि नछरिकन हुँदै नहुने, त्यस्तो त्यस्तो खाँदा पनि हो कि के हो, अहिले चाहिँ मैले बुझ्न सकेको छैन त्यति। त्यसले गर्दाखेरि अब हामीलाई सुगर रे प्रेसर रे भइराखेछ मान्छेहरूलाई। औषधि नखाइकन बाँच्नै सक्दैन, औषधि खानै पर्ने
जति बेला रक्सी खाँदाखेरि रोग थिएन, अहिले रक्सी नखा भन्दाखेरि चाहिँ रोग लाग्न थाल्यो।
थिएन, रोग लाग्छ रे, रक्सी नखाऊ रे, चुरोट नखाऊ रे, डाक्टरहरू त्यही भन्छ अहिले।
बरु त त्यो पहिले घरमै उत्पादन गरेको खाना खाँदा, घरमै बनाएको रक्सी खाँदा बरु मान्छे स्वस्थ थियो भन्ने चाहिँ हजुरको विश्लेषण छ है।
हजुर, स्वस्थ थियो। हजुर
जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ स्वस्थ खाना रहेछ।
हजुर,
आफैले उत्पादन गरेको स्वस्थ खाना र आनन्दको निद भयो भने मान्छे धेरै।
हाम्रो घरकै भैँसीको दुध दही त्यो खान पाउँथ्यो। भैँसी मात्रै हाम्रो 60वटा थियो घरमा। दुध दही जति खाए नि खाँदा खाँदै नसकेर त्यो एउटा पहाडको सुँगुर भन्छ, सुँगुरले दही खान नसकेर ज्यानै फाटेर मार्यो, मर्यो। त्यो दही अब मान्छेले खाँदा खाँदा यो अमिलो छ खाँदैन, बरु सुँगुरलाई हालिदेऊ, हुँदा हुँदै त्यो सुँगुर पनि दही खाँदा खाँदा ज्यान फाटेर मर्यो।
ए
हेर्नुहोस्, त्यस्तोसम्म म आफ्नो घरमा देखेको।
हजुरकै घरको कुरा हो देख्नु भनेको। अनि त्यो पहिलाको केटाकेटी र अहिलेका केटाकेटीमा के फरक छ काका?
अहिले धेरै फरक छ हेर्नुहोस्। अहिले चाहिँ कस्तो भने प्राय पढ्दा पढ्दै लभ गर्छ, लभ गरिसकेपछि कोही त मागेर पनि बिहे गर्छ, कोही अब भगाएर बिहे गर्छ। अहिलेको भन्न सकिँदैन,
अहिलेका केटाकेटीले बाबुआमाले भनेको खासै मान्दैनन् भन्छ, किन यस्तो भयो काका?
मान्दैन। अब अहिलेको प्रवृत्तिले त्यस्तै बतायो कि के भनौँ अब भतिज के भन्ने, अब चलन त्यस्तै आयो कि देखासेखीमा पनि हो।
त्यो गाउँभरिका सबै केटाकेटी त्यो मोबाइलमा मात्र घोप्टो पर्छन् भन्छन् नि काका, के छ हाम्रो हजुरको गाउँमा के छ?
हजुर, त्यही नै हो, प्राय चाहिँ त्यही देखिन्छ अहिले मोबाइलमै हो।
त्यही मोबाइलमै घोप्टो पर्छ, के छ होला त्यस्तो त्यहाँ?
अब तपाईँको पहिलाको हामीले पढ्न जाँदाखेरि लुकेर पढ्न पर्ने, सरकारले देख्यो भने मान्दैन भन्थ्यो।
ए
अहिलेको जमाना फेरि छोडिदियो, ए मोबाइलबाट पढ्नुपर्छ, मोबाइलले झन् केटाकेटीलाई बिगारिराखेछ।
बिगारिराखेको छ हो। अन्त हजुरहरूले पढ्ने बेलामा सरकारले थाहा पायो भनेदेखि चाहिँ पढ्न दिन पक्टेर लान्थ्यो भनेर हजुरहरूले लुकेर पढ्नु
पक्रेर पक्रेर लान्थ्यो अरे, लुकेर पढ्न पर्थ्यो, चोरेर मास्टर ल्याएर पढ्थ्यौँ हामी।
पढ्यो भने मास्टरलाई ल्याएर लुकाएर मैले चाहिँ त्यति बेला पढ्ने, राति राति पढ्ने त पढेको हो भन्ने कसैलाई थाहा दिन पाइएन।
हजुर, खालि बेलुका मात्रै पढ्ने, राति राति, थाहा नदिकन पढ्थ्यो।
काका अब अहिलेको नयाँ पुस्ताले कस्ता खाले चाहिँ कुराहरू कामहरू गरिदियो भने यो समाज अझ राम्रो हुन्थ्यो होला?
म अहिले सोच्नै सक्दैन, अहिलेको त अब कसैले सम्झाएर सम्झिनेवाला छैन।
हजुर।
पहिलाको त एकजना जिम्मेदारले ल आज मिटिङ बस्छ है, यस्तो छ भोलि काम गर्नुपर्ने, तुरन्तै जम्मै गाउँभरिको मिटिङ आउँथ्यो। अहिले तपाईँ भाइ भाइमा बोलाए पनि ए मेरो यो काम पर्यो भनेर एकतिर हिँडिदिन्छ, मिटिङै आउँदैन। अहिलेको भन्नै सकिँदैन,
भनेको अहिले सबै नेता भए।
सब नेता।
पहिला एउटा नेता हुन्थ्यो गाउँको, मुखिया नेता हुन्थ्यो, मुखियाले भनेपछि सबै मानिन्थ्यो।
हजुर,
अहिले सबैजना नेता हुँदाखेरि समाज झन् चाहिँ अलि अप्ठ्यारो, झन् बिग्रिँदै गयो।
झन् बिग्रिँदै गयो।
काका हजुरले चाहिँ जो अहिले यहाँबाट चाहिँ एउटा संस्कृति, एउटा यहाँको काम छोडेर त्यो विदेश गए नि केटाहरू, मैले उहाँ गएर दुःख पाएँ भनेर हजुरलाई कसैले फोन गरेर भनेको त्यस्तो केही घटना छ?
हजुर, त्यस्तो मैले सुनेको छैन आफ्नो गाउँमा चाहिँ।
है।
हाम्रो गाउँमा अहिलेसम्म ठिकै छ
नै मैले त्यहाँ यहाँको नाच नाच्थेँ, परिवारसँग सँगै बस्थेँ, घरकै खाना खान्थेँ, मैले छोडेर विदेश आउनु बेकार भयो भनेर कुनै ती केटाहरू यहाँबाट जुन जो हाम्रो टिमबाट छुटेर गएकाले कसैले भने छैन?
भने छैन अहिलेसम्म।
भनेको छैन भनेपछि ठिकै छ, उनीहरू खुसी नै छन्।
हजुर, खुसी नै छ।
अनि हजुरलाई त्यो के कुराले चाहिँ त्यो कल्चर कार्यक्रम सुरुवात गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो?
मलाई चाहिँ कस्तो भने दुई चार पैसा सबैलाई हुन्छ भनेर चाहिँ कल्चर गर्दाखेरि, किनकि दिनभरि काम आफ्नो काम गर्न नि पाइयो, बेलुका भएपछि आखिर घरमै बस्ने हो।
पाइयो।
घरमा बसेर केटाहरू चाहिँ अहिलेको जमानामा यता रक्सी खान जान्छ, उता रक्सी खान जान्छ, त्यो खानुभन्दा दुई चार पैसा हुन्छ भनेर तिमीहरूलाई रक्सी खानुभन्दा बरु एकछिन डान्स गर्यो भने पैसा आउँछ, स्वास्थ्य पनि राम्रो हुन्छ।
स्वास्थ्य पनि राम्रो हुन्छ।
मान्छेले कोही लडाइँ भिडाइ गर्न आए लठी पनि सिक्यो, अब दुई तिनजनाले जुझ्न आयो भने एकैजनाले त्यसलाई पिट्न पनि सकियो।
सक्यो।
त्यो कारणवशले मैले केटाहरूलाई समेटेर गरेको थिएँ।
अनि हजुरले यो काम गर्दा हजुरको परिवारको सहयोग कस्तो रह्यो? काकीको
हाम्रो राम्रै थियो।
राम्रो रह्यो है?
हजुर,
काकीले हजुरको चाहिँ ससुराल चाहिँ कहाँ?
ससुराल मालपुर।
यहीँ मालपुर नजिकै रहेछ है।
हजुर,
हजुर पनि ससुराल पनि नजिकै छ है।
नजिक।
अनि अघि हामीले थोरै चाहिँ उ गऱ्यौँ, हाम्रो चाहिँ जस्तो थारूको त यो थोरै खानाहरू चिच्चडहरू भन्छौँ, के के भन्छौँ, के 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 भन्छौँ, कस्ता कस्ता खाले खानाहरू चाहिँ चौधरीहरूले अलिक बढी माछाहरू भन्छौँ, सबैभन्दा बढी कस्ता खाले खाना चाहिँ चौधरीहरूले मन पराउँछन् भनिदिनुहोस् न।
हजुर, चौधरीहरू मन पराउने तपाईँको कस्तो भने चिचर चाहिँ प्राय हाम्रो माघे सङ्क्रान्तिमा खाने हो र असारको खेतीमा दही र चिचर प्राय चाहिँ कलवा लाने भन्ने हाम्रो चलन थियो।
ए हजुर।
दही चिचर खान पाए हुन्थ्यो। असारको खेतीमा कोदालो आली लाउनु पर्छ, चाँडै नै पच्छ रे, बरु चिचर खायो भने अलि अडिलो हुन्छ कि भोक लाग्दैन भन्ने चाहिँ त्यो चलन थियो।
चलन थियो। काका अनि यो हामीले चाहिँ के के चाडहरू मनाउँछौँ, चौधरीहरूले मनाउने चाडहरू के के हुन्?
चौधरीहरू मनाउने चाड पहिलो जितिया, जितियापछि तपाईँको पितृ औँसी, पितृ औँसीपछि अनि तिहार, तिहारपछि एउटा वर्ष दिनको ठुलो एकादशी, अनि त्यहाँपछि गएर तपाईँको माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति मानिसकेपछि लास्टको चाहिँ फागु पूर्णिमा।
सबभन्दा लास्टको चाहिँ फागु पूर्णिमा हो।
फागु पूर्णिमा
फागु पूर्णिमा चाहिँ कसरी मनाउँछौँ हामीले?
हामीले फागु पूर्णिमामा चाहिँ प्राय चाहिँ जस्तै अँध्यारो महिना गयो, अब जुनेली रात आयो, सुरुवातमै जस्तै औँसी भयो, औँसीको भोलिपल्टबाट फागु खेल्दै डम्फु खेल्दै प्रत्येक घरमा आज दुई तिन घर रक्सी खाने, एकछिन खाने अनि सुत्ने, फेरि भोलिपल्ट फेरि खेल्ने, दुई तिन घर फेरि रक्सी खाने, फेरि सुत्ने गर्दा गर्दै अनि फागु पूर्णिमा पुग्थ्यो। फागु पूर्णिमामा चाहिँ झनै चाहिँ फागु पूर्णिमाभन्दा पहिल्यै चिर पोल्ने दिनमा पहिला चिर पोल्नलाई बटुल्यो, बटुलेर सम्मत भन्छौँ हामी,
चिर पोल्ने भनेको दाउरा,
दाउरा होइन तपाईँको यो तोरीको कुसौरा हजुर, अनि पुरानो खरहरू फालेको, अनि दुई तिनवटा काँचो बाँस काट्ने, त्यसलाई चाहिँ सम्मत बनाउने, सम्मत बनाएर चारैपट्टि कुसौराले घेर्ने, तोरीको भयो अथवा खरहरू भयो, कोहीको अब खडै पुरानोहरू भाँखहरू बारेको हुन्थ्यो बारीमा, त्यसलाई उखलेर ल्याएर बारेर अलिकति बाटो छोडिदिने।
ए तोरीको कुसौरा।
अनि त्यहाँ हाम्रो चाहिँ के चलन छ भने थारूको एउटा यस्तो माटोको यत्रो ठुलो यस्तै बोटरी भन्छ हामीले, त्यो बोटरी लगाएर त्यो बिचमा जुन समत बनाएको छौँ त्यसको बिचमा खाल्टो अलिकति खनेर त्यो बोटरी राखिदिने, बोटरीमाथि एउटा लोकल कुखुराको फुल त्यसको मुखमा राखिदिने, अनि एउटा कालो भाले चाहिँ होइन पोथी कुखुराको यत्रो चल्ला कालो चाहिँ हुनुपर्छ।
करुवा बटरी भन्छ।
फेरि त्यो सम्ती बुढिया भन्छ हामीले, सम्ती बुढियालाई त्यो दिनको भोग त्यसलाई त्यही दिनुपर्छ, काट्न चाहिँ हुँदैन। त्यहीँ पानी सानी टाउकोमा हिछाएर अनि त्यो छोडिदिने, छोडेर अनि त्यो हामीले बाटो छोडेका हुन्छौँ त्यसलाई छोपिदिने अनि बल्ल आगो फुकिदिने।
भन्दा आगो फुकेपछि त्यो कुखुरो पनि त्यहीँ जल्छ,
जल्छ, कुनै साल आफै निस्केर पनि भाग्छ, उडेर भाग्छ, त्यहीँ जल्छ।
भाग्छ, कोही उडेर भाग्न सक्ने भाग्छ, नभए चाहिँ त्यो जल्न पनि सक्ने सम्भावना भयो, त्यो अन्डा पनि त्यहीँ फुट्छ अथवा त्यहीँ पोलिन्छ।
हजुर, त्यहीँ फुट्छ। हजुर,
अनि त्यसको त्यो विश्वास चाहिँ के कुराको विश्वास हो? त्यो गऱ्यो भने के हुन्छ भन्ने हुन्छ?
हाम्रो परम्परा पहिल्यैदेखिको चलन चाहिँ त्यो, किनकि त्यो गरिसकेपछि दुख ब्याध गाउँमा त्यति लाग्दैन भनेर चाहिँ त्यो हामीले गर्न खोजेको त्यो।
काका, त्यो पहिला गुराउहरूले चाहिँ त फुकफाक गर्ने धेरै घरमै औषधि बनाएर उपचार गर्ने चलनहरू थियो, अहिले ती गुराउहरू कहाँ गए?
हजुर, त्यो गुरुहरू यस्तो भन्नुहुन्छ भने त्यो गुरुको बारेमा जस्तै तपाईँ गुरु हुनुभयो ठुलो, तपाईँसँग म सिक्न खोजेँ, सिक्दा सिक्दै अब सबै गुण तपाईँले मलाई सिकाउनु भयो, तर जम्मै दियो भने यो मैलाई मार्छ भनेर एउटा मेन गुण चाहिँ उसले आफ्नो मनमा राख्यो, चेलालाई दिएन, एउटा गुणको कमी भयो त्यो। फेरि मैले अर्को चेला सिकाएँ, सिकाउँदा सिकाउँदा एउटा मेन गुण मैले उसलाई दिएन, ऊ एउटा गुणको कमी भयो।
दिएन।
अनि फेरि उसले चेला सिकायो, हुँदा हुँदै यस्तै यस्तै कम हुँदै हुँदै गएर यो गुरु हटेको कारण यसरी हो। त्यो मन्त्र लाग्नै छोड्यो,
अहिले लाग्यो। पहिला पहिला मन्त्रले चट्ट फुक्दाखेरि पनि सन्चो हुन्थ्यो,
चट्ट हुन्थ्यो। त्यो कारणले एउटा गुणको कमी कमी हुँदै हुँदै गएर त्यो गुरुको अनि कम भएर त्यो खत्तम भयो।
एउटा एउटा थपिँदै जानुपर्ने ठाउँमा एउटा एउटा घट्दै घट्दै गयो भनेको त्यो गुराउहरूले मनमा उदारता नल्याइदिँदाखेरि चाहिँ त्यसको अहिले चाहिँ ओके यो
हजुर, कम हुँदै हुँदै घट्दै घट्दै गयो। हजुर, जस्तै अब जडीबुटी तपाईँले फलानु रोगमा यो जरी लगेर खुवाइदिनुहोस्, अब मेन जरी जुन चाहिँ एउटा दिएन त्यो पनि त्यस्तै त्यस्तै हराएर गयो। त्यो कारणले गुरु जडीबुटी पनि चिन्न छोड्यो, गुरु मन्त्र पनि एउटा एउटा कमी भएर त्यो हराउँदै गयो अनि खत्तम भयो।
खतम भयो। यो चाहिँ जुन हजुरहरूले पितृ औँसी चाहिँ को पूजाको विधि के छ नि?
हाम्रो पितृ औँसी कस्तो भने अब जस्तै पितृ औँसी आउने त असोजमा हो, अब पर अब मुक्सिरमा मर्यो, कार्तिक मुक्सिर 1-2 महिना पछि मर्यो भनौँ न। त्यो मरिसकेपछि त्यसको अब सबै दाहक्रम भयो, क्रियाकलाप सबै भइसक्यो। अब आगो साल आउँदो असोजमा त्यसको पितृ हामीले बसाल्नै पर्छ, एउटा बोका लाग्छ घरमा, त्यो अब सिरो काटेर त्यो आफ्नो पितृ जुन ठाउँमा छ दुई मुठा त्यहाँ राख्ने अनि एउटा चाहिँ आँगनमा राख्ने चलन हाम्रो परम्परा। जुन मेन देउतामा दुई मुठा सानो सानो राखिदिने, अब दिवामा तेल राखेर बालिदिने अनि दुधहरू चढाइदिने। अनि त्यो जुन मेन पितृको दिनमा, पितृ औँसीको दिनमा एउटा चाहिँ सिरोको मुठा बाँधेर आँगनमा गाईको गोबरले पोतेर त्यहाँ राखेर त्यो बोकालाई काटेर त्यो पितृमाथि अब त्यसको खुन चढाइदिने। ल मेरो परिवारमा अब यस्तो वर्ष दिनको जुन बाउ बितेको अबबाट चाहिँ कोही नमरोस्, हाम्रो चाहिँ परिवारमा राम्रै होस् भनेर त्यो एउटा दुईवटा भनेर अनि बोका काटेर चढाउने चलन थियो हाम्रो।
चलन थियो।
हजुर,
अहिले त्यो चलन घट्दो क्रममा छ कि के छ?
होइन, अहिलेसम्म छ चलिराखेको छ।
अहिलेसम्म छ, त्यो चलिराखेकै छ। ओके ओके। काका, यो जुन अहिले भाषाको कुरो आउँछ, थारू भाषा, यो थारू भाषा अहिलेका जेनेरेसनले किन सिक्न खोजेनन्?
हजुर, अब अहिलेको चलनमा किन भन्नुहुन्छ भने प्राय चाहिँ पढाइमा ठेट नेपाली बोल्न पर्छ अरे, चौधरी सिकायो भने यो पढ्नै जान्दैन त्यति। त्यो कारणले अब थारू भाषामा बोले पनि ऊ नेपाली बोल्छ, खाँटी नेपाली, बाहुन छेत्रीको भाषा भनौँ न। हाम्रो थारू भाषा त अब थारू भाषा सिकायो भने अनि पढ्न त्यति जान्दैन, त्यो पहिल्यैदेखि सानैदेखि नेपाली भाषा सिकाउनुपर्छ भनेर त्यो गरे हो।
भाषा र संस्कृति त जोडिएका हुन्छन् नि त काका, होइन?
हजुर हजुर,
त्यो भाषा मर्दै जाँदा संस्कृति पनि त मर्यो नि, होइन र?
मर्यो। तर प्राय चाहिँ घरमा चाहिँ बोल्न त खोज्छौँ, हामी बोल्छौँ, आफ्नो आफ्नो
हजुरले बोल्नुहुन्छ, हजुरको नाति नातिनाले चाहिँ बोल्न खोज्छ कि खोज्दैन भन्ने कुरा?
बोल्छ, बोल्न त बोल्छ।
बोल्छ। ए ओके, हजुर।
अब प्राय चाहिँ थारूहरूको भाषामा अलिकति ठाडो बोलीमा फोहोर कुराहरू पनि फोहोर नमानिकन बोल्छ, तर यो केही पनि होइन भनेर हामी सोच्छौँ।
ए अँ अँ
तर बाहिर गएर त्यो बोलेपछि अलिक फोहोर कुरा जस्तो देखिन्छ। जस्तै आफ्नै छोरा अब 8-9 वर्षको छ, ए बाबु जोत पनि यान्दे भन्छौँ, लौडा जेउसु भन्छ, त्यो त अलि फोहोर भयो। तर हाम्रो भाषामा त्यति भनेको त केही फोहोरै होइन भनेर चाहिँ सोच्छौँ। तर बाहिर गएर त्यो भनेपछि त फोहोर कुरा बोल्यो, लौडा जेउसु भनेपछि त त्यो त फोहोर जस्तो कुरा भयो। नाइ जेउसु भनेको छुट्टै हो, लौडा जेउसु भन्छ, त्यो कुरो चाहिँ अलि फोहोर भाषा भयो।
छुट्टै हो
तर थारूमा हामीमा त्यो फोहोर मान्दैन, लाग्दैन।
जस्तो लाग्दैन, लाग्दैन। हाम्रो संस्कृतिमा चाहिँ त्यो सामान्य लाग्छ, सामान्य लाग्छ।
हजुर, सामान्य लाग्छ।
अनि काका अर्को कुरा, यो पहाडियाहरू चाहिँ एकदम छिट्टो छुट्टिन खोज्छ है, तर यो चौधरी समुदायको 4-5 जेनेरेसन पनि एउटै घरमा मिलेर बस्छन् भन्ने गरिन्छ, देखिन्छ पनि।
हजुर,
त्यो के कुराले चाहिँ त्यसरी सँगै बाँधेर राखेको छ यो समुदायलाई?
हाम्रो चौधरीमा कस्तो भने परम्परामा बाउआमा छौन्जेल सकभर छुटिनु हुँदैन भनेर चाहिँ हाम्रो चलनमा।
चलन छ।
अब बुहारी त अब जस्तै 4 भाइ छौँ, 4वटा बुहारी छ, हामी त एउटै बाउको छौँ भाइ, एउटै बाउआमाको। अब बुहारीहरू त अब 4 बाउआमाको छोराछोरी हो।
हो,
अब उनीहरूको सल्लाहमा गयो भने अब कुरा मिल्दैन, भाइ भाइमा मिल्नुपर्छ।
मिल्दैन।
अब बुहारीहरू जस्तो सुकै बोले पनि अब एउटा भाइ जेठो होस् कुनै होस्, एउटा घरमुखिया हुन्छ, घरमुखियाको कुरा सुन्नपर्छ। अब भात पकाउन पनि पालो हुन्छ। अब बाबुआमा छन्जेल हामीले छुटिनु हुँदैन, गाउँको मान्छेले हाँस्छ, अब यसै बाबुआमालाई पाल्नै पर्छ भनेर चाहिँ हामी पुरा परम्परामा सकभर हामी छुटिनु हुँदैन। बाबुआमा मरेपछि अब पछिबाट जेसुकै गरे पनि तर बाबुआमा छन्जेल हामी नछुट्यौँ भन्ने चाहिँ हाम्रो पहिलाको चलन।
काका काका एउटा कुरा के, त्यही बाबुआमाले कमाएको सम्पत्ति खाने, त्यही बाबुआमालाई नै पालेको छु भन्न त अलिक मिलेन नि, होइन र? बरु बाबुआमाले पालेको होला नि, होइन?
मिलेन मिल्न त। हजुर
बाबुआमाले नै कमाएको सम्पत्तिमा चाहिँ बसेर छोराहरूले त्यही घर बनाएर त्यहीँ चाहिँ बुहारीहरू त्यहीँ बसेको छ, होइन?
हजुर
म बरु बुवा आमासँग सँगै बसेको छु, बुवा आमाले लाई सेवा गरेको छु भन्न पाए अझ राम्रो हुन्थ्यो कि त्यो पाल्ने भन्ने शब्दभन्दा।
हजुर।
यसलाई कसरी लिनुहुन्छ?
यो त अब के भनौँ, अब प्राय चाहिँ त्यही नै गर्थ्यो। अहिले चाहिँ कस्तो भने अब बाबुआमालाई बरु एकपट्टि चाहिँ कान्छो भाइलाई जेठो भाइलाई अहिले चाहिँ छुट्याएर अलिकति जग्गा जमिनै छुट्याएर हामीले पनि अहिले विदेशको चलन आयो हेन तेन अब जागिर खान पर्यो भनेर चाहिँ अहिले चाहिँ अलिकति फरक भयो, पहिलाको भन्दा फरक भयो।
पहिलाभन्दा अलिकति फरक, समय अनुसार चाहिँ फरक पनि हुन जरुरी छ।
हजुर
पहिला चौधरीहरूले त धेरै चिजहरू जङ्गलमै आश्रित भएर खालि जङ्गलै जाने जङ्गलै जाने जङ्गलै जाने चलन थियो, होइन?
हजुर
धेरै समय चाहिँ खेती चाहिँ बालीमै उनीहरूले समय बिताउँथे, माछा नभएको खाना के खाना चौधरीको भन्ने गरिन्थ्यो भनिन्छ। तर त अहिलेको हाम्रो यहाँ वरिपरि यहाँ अहिले धान रोपिराख्नु भएको छ वरिपरि, अहिले त पूर्वतिरका चाहिँ मान्छेहरू आएर धान रोपिराखेको देखिन्छ।
हजुर।
यो देख्दाखेरि हजुरलाई अचम्म लाग्दैन?
अहिले चाहिँ जम्मै यो कस्तो भने अब यसैलाई भन्छ विकासी चलन आयो। हाम्रो पहिला परम्परामा कस्तो भने तपाईँको सघाउनी भन्थ्यो, पहिला जिम्मेदारले रोप्ने, जम्मै गाउँभरिको हल्लो मान्छे जति गएर जिम्मेदारको पहिला रोपेर भ्याएर अनि उसको सकिसकेपछि अनि बल्ल हाम्रो पालो रैतीहरूको, उसलाई जिम्मेदारलाई पहिला भ्याइदिएर सघाउने उसले चाहिँ हल्लो मान्छे जति छ खाना सबै उहीँ खाने, सघाउने पैसा सैसा नलिने, पहिला जिम्मेदारको भ्याएर बल्ल आफ्नो गर्ने, त्यो चलनै त्यस्तो थियो।
त्यो त बरु अलिकति चाहिँ सबैले आफ्नो आफ्नो गर्नु आफैमा राम्रो कुरा हो काका।
हजुर।
तर अहिले त मोबाइल हेरेर बस्ने, धान रोप्न नजाने, खाना पकाउन चेष्टा नगर्ने हुँदाखेरि त अनि बच्चा बच्चीले पनि त के कुरा सिक्लान् र ती अभिभावकबाट?
अब तपाईँको 5 वर्ष 4 वर्ष हुने बित्तिकै स्कुल धपाउनु पर्छ बच्चाहरूलाई। खेती किसानको त अब कुरै छोड्नुहोस्, अहिलेको चलनमा अहिले त अब त्यो हटिसक्यो हेर्नुहोस्। अब पहिलाको भन्नुहुन्छ भने जङ्गलमा प्राय चाहिँ तपाईँको हामीले 5 रुपियाँको पुर्जी काट्थ्यौँ। 5 रुपियाँको पुर्जी काटेर अब घर बनाउनलाई जङ्गली बाँस पहिलो गएर अब 3 दिन लाग्छ कि 4 दिन लाग्छ त्यो बाँस काटेर पहाडमै थुप्रो लाएर आउने, बाँस बसेर हुँ 5 रुपियाँको पुर्जी काटेर बाँस काटेर थुप्रो लाएर आउने, अनि बल्ल गाउँको गाडाहरू सघाउनी लिएर त्यो बाँस लोटेर ल्याएर अनि बल्ल त्यसको डाँडा बनाउने, अनि बल्ल घर छाउन पाउने, नत्र केही त्यो अरू काठ लगाउँ भने त्यो दिँदै नदिने। अब जर्ना अब 5 रुपियाँ पुर्जी 16 दिन ओसार्न पाउने, त्यो पुर्जी 5 रुपियाँ थियो त्यो पनि, अब 16 दिन ओसार्न पाउने।
ए हजुर।
त्यो चिरेर सामान बनायो भने फेरि सरकारले समाएर लाने, त्यो सामान बनाउन नपाउने, जम्मै दाउरै चिरेर त्यसलाई आगो बाल्ने, त्यो चिर्न पाउँदैन।
ए ए
वनपाले हुन्थ्यो, चौकी हुन्थ्यो, त्यो चौकीको मान्छे आएर फलानुले काठ चिर्न लाछ भनेर समातेर लान्थ्यो।
ए
त्यतिखेर त्यो चलन थियो हेर्नुहोस्। अब अलिकति 36 सालमा भन्दाखेरि हामी कालिका गैरीबारी कालिका उतातिर हामीले पुर्जी खुल्यो भनौँ न, त्यहाँबाट दाउरा ओसारे 36 सालमा मैले। त्यति बेलाको चाहिँ चलन चाहिँ बरु चिर्ने चलन आयो।
ए
निर्दल बहुदलको चुनाव पनि त्यही 36 सालमै भयो।
चल्ने भयो।
अब सरकारले त्यो सालमा चाहिँ फ्री जस्तो छोडिदियो, जति लान सकेको लैजाऊ गाडामा लोठेर, तर काँचो नकाट, मरेको सडेको जुन छ त्यो चाहिँ ल्याउन पाइयो। त्यहाँबाट चाहिँ चिर्ने चलन आयो, अलिकति त्यहाँबाट सामान बनायो, नत्र पहिला थिएन।
अनि कस्तो खाले समाज भयो भने सबै खुसी हुन्छन् होला?
समाज त सकभर चाहिँ जिम्मेदारी प्रथा राम्रो थियो चलन, त्यो चलनमा आजकलको मान्छे टेर्दैन, सब आफ्नो आफ्नो पारामा छ हेर्नुहोस्। कोही कोहीसँग कसैले केही मलाई केही पनि चाहिँदैन भन्ने जस्तो मान्छे आजकलको निस्के हेर्नुहोस्।
त्यसले गर्दाखेरि देश विकासमा पनि अप्ठ्यारो भएको हो।
अप्ठ्यारो भएको, कसैको कुरा कसैले सुन्दैन, घरै पछि नेता, आफ्नो आफ्नो पाराले सब आफ्नो आफ्नो उसमा छ। अब त्यो चलन हट्यो हेर्नुहोस्। अब आफ्नो आफ्नो पाराको आफू आफै अब गरिबै भए पनि कसैले दिँदैन खाना भन्ने जस्तै त्यस्तै चलनमा चलेको छ अहिलेको मान्छेहरू।
अब अहिले त विकास धेरै भएको छ है, गाडी आए, अहिले चाहिँ मोटरसाइकल आए, बाटाहरू ठुला ठुला बने, सुविधाहरू धेरै छन्, तैपनि मान्छे किन खुसी छैनन्?
हजुर हजुर, खुसी छैन हेर्नुहोस् अहिलेको जमानामा।
किन होला?
बरु पहिल्यैको ठिक थियो, ग्राभलमा हिँड्न परे पनि पहिलाको कस्तो भने लोकल चलनको त्यति नै हामी खुसी थियौँ। हिलोमा हिँड्न परेको छैन, ग्राभलको बाटो भयो भन्ने चाहिँ त्यतिमै खुसी हुन्थ्यौँ हामी। अहिलेको चलनमा पिच बने, दुनियाँ मोटरसाइकल चलेछ, जति बन्यो त्यति मान्छे चाहिँ नराम्रो घटनामा पर्दो रहेछ। बरु पहिला त्यो थिएन, त्यस्तो त्यस्तो घटनाहरू हुन्थेन। जति यो पिचहरू आए मान्छेहरूको घटना धेरै त्यस्तै त्यस्तैमा भइराखेछ। बरु हाम्रो लागिमा चाहिँ पहिलाको त्यही नै ठिक थियो। ग्राभल मात्रै भए पनि हाम्रो खेती किसानलाई ठिकै हुन्थ्यो। तर अहिले अब विकास हुँदै गएको छ, अहिलेको मान्छेहरू चाहिँ यही ठिक छ भन्छ,
पहिलाको देख्दै नदेखेकोले यही ठिक भन्नु पर्यो, ठिक भन्नु पर्यो, ठिकै छ भन्नु, समयअनुसार यही ठिक पनि भन्नु पर्यो, स्वाभाविकै हो।
यही ठिक छ भन्छ। हजुर
काका, यहाँले हाम्रो चाहिँ यो जीवनको लामो समय यही ठाउँमा बसेर यही ठाउँको चाहिँ विकासको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। विशेष गरी संस्कृति जगेर्ना गर्नको लागि यहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हजुरले खेलेको यो महत्त्वपूर्ण भूमिकालाई हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई धेरै धेरै आभार पनि व्यक्त गर्छौँ। यहाँलाई चाहिँ हामी धेरै शब्दरूपी सम्मान पनि व्यक्त गर्छौँ। हजुरको यो सत्कर्म सधैँ रहिरहनेछ, यो समाजले सम्झिरहनेछ भन्ने कुरा पनि म विश्वस्तता दिलाउन चाहन्छु। र हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हजुरले हामीलाई समय दिनुभयो, हजुरको जीवनका अनुभवका कुराहरू पनि हामीलाई राखिदिनु भएकोमा हजुरप्रति हामी अत्यन्तै आभारी छौँ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार।
आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस्तै विशेष व्यक्तित्वहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।